म यहाँबाट नै सुरु गर्छु, हजुरहरूले पछ्याइदिनु होला। ओम श्री परमात्मने नमः।
ॐ श्री परमात्मने नमः।
अतः चतुर्दशोऽध्यायः।
अथ चतुर्दशोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
परं भूयः प्रवक्ष्यामि।
परं भूयः
भूयः प्रवक्ष्यामि।
ज्ञानानां ज्ञानमुत्तमम्।
ज्ञानानां ज्ञानमुत्तमम्।
यज्ञात्वा मुनयः सर्वे।
यत् ज्ञात्वा मुनयः सर्वे।
परं सिद्धिमितो गताः।
परं सिद्धिमितो गताः। आज छैटौँ श्लोकबाट होला प्रमिला बहिनी।
त्यही त।
छैटौँ श्लोक वाचन गर्नु होला अब, ठिक छ। 6बाट 10 सम्म हो। ठिक छ, केही भएन। पहिलो श्लोक गर्नुभयो, अब छैटौँ गर्नु होला, 6बाट 10 सम्म।
हस्, यसमा गीता बहिनीले मलाई यहीँ भन्नुभएको थियो, क्षमा प्रार्थी हामी दुवैजना दिदी बहिनी।
ठिक छ, ठिक छ, केही भएन।
मैले लिङ्क हेरेन छु है, सरी।
हामीले नि हेरेनौँ है, ठिक छ।
ठिक छ, पढेर बिग्रेन, तर अब त भयो, केही भएन।
छैटौँ श्लोक। तत्र सत्यं निर्मलत्वात्।
तत्र सत्त्वं निर्मलत्वात्।
प्रकाशकमनामयम्।
प्रकाशकमनामयम्।
सुखसङ्गेन बध्नाति।
सुखसङ्गेन बध्नाति।
ज्ञानसङ्गेन चानघ।
ज्ञानसङ्गेन चानघ।
पुरै श्लोक। तत्र सत्यं निर्मलत्वात् प्रकाशकमनामयम्। सुखसङ्गेन बध्नाति ज्ञानसङ्गेन चानघ।
तत्र सत्त्वं निर्मलत्वात् प्रकाशकमनामयम्। सुखसङ्गेन बध्नाति ज्ञानसङ्गेन चानघ।
रजोरागात्मकं विद्धि।
रजोरागात्मकं विद्धि।
तृष्णासङ्गसमुद्भवम्।
तृष्णासङ्गसमुद्भवम्।
तन्निबध्नाति कौन्तेय।
तन्निबध्नाति कौन्तेय।
कर्मसङ्गेन देहिनाम्।
कर्मसङ्गेन देहिनाम्।
रजोरागात्मकं विद्धि तृष्णासङ्गं समुद्भवम्। तन्निबध्नाति कौन्तेय कर्मसङ्गेन देहिनाम्।
रजोरागात्मकं विद्धि तृष्णासङ्गसमुद्भवम्। तन्निबध्नाति कौन्तेय कर्मसङ्गेन देहिनाम्।
देहिनाम्।
आठौँ श्लोक। तमस्त्वा ज्ञानजं विद्धि।
तमस्त्वा ज्ञानजं विद्धि।
मोहनं सर्वदेहिनाम्।
मोहनं सर्वदेहिनाम्।
प्रमादालस्य निद्राभिस्।
प्रमादालस्य निद्राभिः।
तन्निबध्नाति भारत।
तन्निबध्नाति भारत।
श्लोक। तमस्त्वा ज्ञानजं विद्धि मोहनं सर्वदेहिनां प्रमादालस्य निद्राभिस् तन्निबध्नाति भारत।
तमस्त्वज्ञानजं विद्धि मोहनं सर्वदेहिनां प्रमादालस्य निद्राभिस्तन्निबध्नाति भारत।
तन्निबध्नाति भारत।
नवम श्लोक। सत्त्वं सुखे सञ्जयति।
सत्त्वं सुखे सञ्जयति।
रजः कर्मणि भारत।
रजः कर्मणि भारत।
ज्ञानमावृत्य तु तमः।
ज्ञानमावृत्य तु तमः।
प्रमादे सज्जयत्युतः।
प्रमादे सञ्जयत्युत।
सञ्जय
युत।
यसको पुरै श्लोक। सत्त्वं सुखे सजयति रजः कर्मणि भारत। ज्ञानमावृत्य तु तमः प्रमादे सज्जयत्युत।
सत्त्वं सुखे सञ्जयति रजः कर्मणि भारत। ज्ञानमावृत्य तु तमः प्रमादे सञ्जयत्युत।
सञ्जयत्युत।
अब आजको अन्तिम श्लोक, दशौं श्लोक। रजस्तमश्चाभिभूय।
रजस्तमश्चाभिभूय।
विभूय।
सत्त्वं भवति भारत।
सत्त्वं भवति भारत।
रजः सत्त्वं तमश्चैव।
रजः सत्त्वं तमश्चैव।
तमः सत्त्वं रजस्तथा।
तमः सत्त्वं रजस्तथा।
यसको पुरै श्लोक। रजस्तमश्चाभिभूय सत्त्वं भवति भारत। रजः सत्त्वं तमश्चैव तमः सत्त्वं रजस्तथा।
रजस्तमश्चाभिभूय सत्त्वं भवति भारत। रजः सत्त्वं तमश्चैव तमः सत्त्वं रजस्तथा।
रजस्तथा।
हुन्छ, आजको यो श्लोक पुरा भएको छ। यसको अब अर्थ नेपालीमा लेखिएको छ, म जस्ताको तस्तै वाचन गर्न चाहन्छु। छैटौँ श्लोकको अर्थ, हे निष्पाप, ती तिनै गुणहरूमा सत्वगुण त निर्मल हुनाले प्रकाश दिने र विकार रहित छ, तापनि सुखको र ज्ञानको आसक्तिले अर्थात् ज्ञानको अभिमानले जीवात्मालाई बाँध्दछ। सातौं श्लोकको अर्थ, हे अर्जुन, राग रूपी रजोगुणलाई कामना र आसक्तिद्वारा उत्पन्न भएको भन्ने जान। त्यसैले यसले कर्म र कर्मफल प्रतिको आसक्तिद्वारा जीवात्मालाई बाँध्दछ। आठौं श्लोकको अर्थ, हे अर्जुन, सबै देहाभिमानीहरूलाई मोहमा पार्ने तमोगुणलाई त अज्ञानद्वारा उत्पन्न भएको भन्ने जान। त्यसले प्रमाद एक, आलस्य दुई, यसको अर्थ तल रहेछ, र निन्द्राद्वारा जीवात्मालाई बाँध्दछ। एकको अर्थ, इन्द्रियहरू र अन्तःकरणको व्यर्थ चेष्टाहरूको नाम प्रमाद हो। दुईको अर्थ, कर्तव्य कर्ममा अप्रवृत्ति रूपी निरुद्धमताको नाम आलस्य हो। र नवौं अर्थ श्लोकको अर्थ,
10।
होइन, यो नवौंको। हे अर्जुन, सत्वगुणले सुखतिर लगाउँछ, रजोगुणले कर्ममा र तमोगुणले त ज्ञानलाई ढाकेर प्रमादमा पनि लगाउँछ। यो यसको एक र दुईको अर्थ हो कि यो। र दशौं श्लोकको अर्थ, हे अर्जुन, रजोगुण र तमोगुणलाई दबाएर सत्वगुणको सत्वगुण र तमोगुणलाई दबाएर रजोगुणको त्यस्तै सत्वगुण र रजोगुणलाई दबाएर तमोगुणको वृद्धि हुन्छ, अर्थात् बढाउँदछ। हरि ओम। यसको अर्थ सकिएको छ। हरे कृष्ण।
हरि ओम।
हरे कृष्ण। दुईटै बहिनीहरू एउटै फ्रेमभित्र हुँदाखेरि झन् रमाइलो।
ए, एकै ठाउँमा हुनुहुन्छ कि जस्तो देखियो। पोखरामा हुनुहुन्छ प्रमिला बहिनी पनि? ए ल, सुन्दर सुन्दर, दिदी बहिनीको भेट भएछ आज। त्यहाँ श्रीमद् भागवत यज्ञमा जानुभएछ कि यहाँ फोटो राख्नु भएको छ, अलिक ग्रुपमा देखेको छु मैले। सङ्गीता दिदी पनि देखिनु भएको छ उता।
हजुर।
गोपी गुरुदेव पनि, विक्रम सर पनि।
हजुर, हरे कृष्ण। हजुर।
कति राम्रो ल।
एकछिन गयो, हामी सबैको प्रतिनिधित्व गरियो।
हजुर, कति राम्रो।
यदि हजुरहरू पनि अनुकूल मिल्छ भने आउनुभयो भने अझै 5 दिन यो शुभ कार्य बाँकी छ। यहाँहरूको
ठिक छ, हजुरहरू पुग्नुभयो, अत्यन्तै राम्रो। हामी सबैको प्रतिनिधित्व गर्नुभयो, श्रीमद् भागवत कथा श्रवण गर्नुभयो, सेवा पुण्य पनि गर्नुभएछ, दान पुण्य पनि, बहुत सुन्दर।
हरे कृष्ण। हामीले भन्यौँ। हजुर। हजुर। हजुर।
सुन्दर। ल ल, हुन्छ। अब आज सङ्गीता दिदीले श्री विष्णु सहस्रनाम स्तोत्रम वाचन गर्नुहोला। हजुरसँग पुस्तक छ नि अर्थसहितको?
पुस्तक छ बरु, यहाँ पुस्तक उठाएर राख्दा कता पो राखियो भन्ने कुरो यहाँ म त अलि दिन घर भइन।
ए, उसो भए यसो गर्नु, हजुरले भागवत गर्नु होला दिदी। हजुरले श्रीमद् भागवतको गर्नु होला 37औं अध्याय, दशम स्कन्धको 37औं अध्याय गर्नु होला।
हजुर। हस्।
र यता हुन्छ पमनारायण दाजुले गर्नु होला वाचन श्री विष्णु सहस्रनाम स्तोत्रमको।
हस् गुरुदेव।
दशम स्कन्धको 37 है श्रीमद् भागवत।
हजुर, त्यो तयारीमा रहनु होला। हुन्छ, पमनारायण दाजुले विष्णु सहस्रनाम स्तोत्रमको
हजुर।
अन्तिम कति 126बाट 130सम्म अथवा 6बाट 10सम्म महात्म्य। हस्।
हुन्छ हुन्छ गुरुदेव। हरि ओम। यस्य स्मरण मात्रेण जन्म संसार बन्धनता, जन्म संसार बन्धनता। हरि ओम। कस्तो हरि ओम। यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे नमः। समस्त भूतानामादिभूताय भूभृते अनेक रूपरूपाय विष्णवे प्रभविष्णवे। हरि ओम तत्सत्। ओम श्री विष्णु सहस्रनाम स्तोत्रम। ओम 1 2 3 4 5 6। यसः प्राप्नोति विपुलम।
येषः समाप्नोति विपुलं।
ज्ञाति प्राधान्यमेव च।
ज्ञाति
ज्ञाति प्रधान्यमेव च।
अचलां श्रियमाप्नोति।
अचलां श्रियमाप्नोति।
हरि ओम ना सबैजना नारायण हरि।
श्रेयमाप्नोत्यनुत्तमम्।
श्रेय प्राप्नोत्यनुत्तमम्।
हाम्रो नेटले गर्दा अगाडि पछाडि भयो क्या हो। ल, अब म यसलाई पुरै श्लोक वाचन गर्छु। यसः प्राप्नोति विपुलं ज्ञाति प्राधान्यमेव च अचलं श्रेयमाप्नोति श्रेयः प्राप्नोत्यनुत्तमम्।
एषमाप्नोति विपुलं ज्ञाति प्रधान्यमेव च अचलं श्रियमाप्नोति प्राप्नोत्यनुत्तमम्।
अचलां श्रेयः प्राप्त्यनुत्तमम्।
हजुर।
अनुत्तमम्।
न भयं क्वचिदाप्नोति।
न भयं
नो भयं प्राप्नोति।
वीर्यं तेजश्च विन्दति।
वीर्यं तेजश्च विन्दति।
विन्दति।
भवत्य रोगो द्युतिमान्।
भवत्य रोगो द्युतिमान्।
द्युतिमान्।
बलरूप गुणान्वितः।
बलरूप गुण वितः।
बल
हजुर, अब पुरै श्लोक। न भयं क्वचिदाप्नोति वीर्यं तेजश्च विन्दति भवत्य रोगो द्युतिमान् बलरूप गुणान्वितः।
न भयं क्वचिदाप्नोति वीर्ये तेजश्च विन्दति भवत् रोगद्यु बलरूप।
भवत्रोगान वितः।
रोगार्तो मुच्यते रोगाद्।
रोगार्तो ते
रोग रोगात्।
बद्धो मुच्येत बन्धनात्।
बद्धो मुच्येत बन्ध।
मुच्यते
भयान्मुच्येत भीतस्तु।
भयान्
भयान्मुच्येत भीतस्तु।
मुच्येतापन्न आपदः।
मुच्येता
मुच्येत आपदः।
पुरै श्लोक। रोगार्तो मुच्यते रोगाद् बद्धो मुच्येत बन्धनात् भयान् मुच्येत भीतस्तु मुच्येतापन्न आपदः।
रोगार्तो मुच्यते रोगाद् बद्धो मुच्येत बन्धनात् भयान् मुच्येत
मुच्येत तस्तु मुच्येतापन्नापदः।
दुर्गान्यतितरत्यासु।
दुर्गा
दुर्गण्य
पुरुषः पुरुषोत्तमम्।
पुरुष पुरुषो
पुरुषोत्तमम्।
पुरुषोत्तम स्तुवन्नाम सहस्रेण।
स्तु सहस्रेण।
नित्यं भक्ति समन्विताः।
नित्यं
भक्ति समन्विता।
हजुर। दुर्गान्यतितरत्यासु पुरुषः पुरुषोत्तम स्तुवन्नाम सहस्रेण नित्यं भक्ति समन्विताः।
दुर्गान्य
दुर्गान्यत्यासु पुरुषः पुरुषोत्तमम्। स्तुवन्नाम सहस्रेण नित्यं भक्ति समन्विता।
समन्विताः।
हजुर, अब आजको अन्तिम श्लोक। वासुदेवाश्रयो मर्त्यो।
वासुदेवाय मर्त्यो।
वासुदेव परायणः।
वासुदेव परायण।
सर्वपाप विशुद्धात्मा।
सर्व विशुद्धात्मा।
आत्मा।
याति ब्रह्म सनातनम।
याति ब्रह्म सनातनम्।
हजुर, अब म यसको नेपालीमा वाचन गर्छु। जो त्यसैले अब जस्तो यो अब मेरोमा 113बाट सुरुवात छ आजको। हजुरहरूले यसैलाई उ गरेर गरिदिनु होला। पहिलो श्लोकमा धेरै यश, बन्धु बान्धवमा श्रेष्ठता, कहिल्यै नसकिने धन सम्पत्ति र अन्त्यमा उत्तम श्रेय प्राप्त गर्दछ भनेर भनिएको छ। 13औँमा जस्तो 14औँमा उसलाई कतै डर प्राप्त हुने छैन, शक्ति र तेज प्राप्त गर्दछ, साथै निरोग, कान्ति, बल, रूप र गुणले पनि सम्पन्न हुनेछ। रोगी व्यक्ति रोगबाट, बाँधिएको व्यक्ति बन्धनबाट, भीत व्यक्ति भयबाट र आपत्तिमा परेको व्यक्ति आपत्तिबाट मुक्त हुन्छ भनेर यसमा लेखिएको रहेछ। त्यस्तै दुर्गान्यतितरत्यासु पुरुष पुरुषोत्तम स्तुवन्नाम सहस्रेण नित्यं भक्ति समन्वित भनेर भन्यो। सहस्र नामले भक्तिपूर्वक नित्यप्रति पुरुषोत्तम भगवानको स्तुति गर्नाले पुरुष चाँडै दुःखरूपी किल्लाबाट पार हुन्छ भनेर भनिएको छ। त्यस्तै 117मा वासुदेवाश्रयो मर्त्यो वासुदेव परायणः सर्वपाप विशुद्धात्मा याति ब्रह्म सनातन। भगवान वासुदेवको आश्रयमा रहनेवाला भगवान वासुदेवमा परायण मनुष्यले सबै पापहरूबाट निवृत्त भई शुद्ध चित्त भएर सनातन ब्रह्मलाई प्राप्त गर्दछ भनेर यसमा भनिएको छ। हरे कृष्ण, जय होस्। आज धेरैजनाको म्युट गरेरै वाचन गर्नुभयो। हाम्रो रमेश गुरुदेव र बोधनाथ गुरुदेवको मात्रै आवाज आएको थियो, त्यसले गर्दाखेरि अब त्यही पनि अघि पछि भयो। हरे कृष्ण।
हरे कृष्ण।
सङ्गीता माताजी।
हरे कृष्ण, हरे कृष्ण। धेरै राम्रो वाचन गर्नुभयो आदरणीय वरिष्ठ उपाध्यक्ष दाजी र आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण दिव्य आत्माहरू यहाँ उपस्थित हुनुहुन्छ।
हजुर हजुर,
हामी तेह्रो चरणमा छौँ। अब के श्रीमद् भागवत गीता वाचन गर्ने मेरो आज भाग परेको छ भन्नाले मौका मिलेको छ। यसमा आभार व्यक्त गर्दै म वाचन गर्न गएँ। वासुदेव देवं सुतं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण। आज हामीले 37औं अध्याय भनियो होइन? 37औं श्रीमद् भागवत गीता अथ सप्तत्रिंशोऽध्याय।
हजुर हजुर।
यो केशी र व्योमासुरको उद्धार र नारदद्वारा भगवानको स्तुति भनिएको छ होइन आजको शीर्षक? हजुर, ठिक छ, म वाचन गरेँ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, कंसले जुन केशी नामको दैत्यलाई पठाएको थियो त्यो ज्यादै ठुलो घोडाको रूपमा मनको समान वेगले दौडिँदै वज्रमा आयो।
हजुर हजुर, हो त्यही हो माताजी।
ओ त्यो आफ्ना टापहरूले धरती खोस्रँदै आइरहेको थियो। त्यसले गर्दन हल्लाउँदा रौँहरूका झड्काले आकाशका बादल तथा विमानका भिड यत्रतत्र भइरहेका थिए। त्यसको भयानक हिनहिनाटले साराका सारा भयले कापिरहेका थिए। त्यसका ठुला ठुला आँखाहरू थिए। मुख कस्तो थियो मानव कुनै वृक्षको टोड्का नै हो। त्यसलाई देख्न साथ डर लाग्दथ्यो। गर्दन ज्यादै मोटो थियो। शरीर यति विशाल थियो कि लाग्दथ्यो काला काला बादलको घटा हो। त्यसको नियतमा पाप भरिएको थियो। त्यो श्रीकृष्णलाई मारेर आफ्नो स्वामी कंसको भलो गर्न चाहन्थ्यो। त्यसको हिँडाइले भूकम्प आउँदथ्यो। हालेको।
त्यसको हिँडाइले भूकम्प आउँदथ्यो। ओ भगवान श्रीकृष्णले देख्नुभयो कि त्यसको हिनहिनाटले उहाँमा आश्रित रहने गोकुल भयभीत भइरहेको छ र त्यसको पुच्छरले राले बादल पुच्छरको राले बादललाई छिन्न भिन्न गराइरहेको छ तथा त्यो युद्धको निमित्त मलाई खोज्दै हिँडिरहेको छ। तब अगाडि आएर प्रभुले सिंहको समान गर्जिएर त्यसलाई ललकार्नु भयो। भगवानलाई सामुन्ने आएको देखेर त्यो अझ बढी चिडियो तथा उहाँतिर आकाशै निलौला झैँ गरी मुख फैलाएर दौडियो। परीक्षित, साँच्चै केसीको वेग अत्यन्त प्रचण्ड थियो। त्यसमाथि विजय पाउनु त कठिन थियो नै, त्यसलाई समात्नु पनि त्यति सजिलो थिएन। त्यसले भगवानको नजिकै पुगेर पछाडिका दुवै खुट्टाले हिर्कायो, तर भगवानले त्यसलाई आफूलाई बचाउनु भयो, त्यसबाट आफूलाई बचाउनु भयो। भलै ती इन्द्रियातीतलाई कसरी हान्न पाउँथ्यो? उहाँले आफ्ना दुवै हातले त्यसलाई त्यसका पछाडिबाट दुवै खुट्टा समात्नुभयो र जसरी गरुड सर्पलाई समातेर झट्कारेर फालिदिन्छन्, त्यसै गरी क्रोधित भई त्यसलाई घुमाएर अपमानपूर्वक 400 हात पर फ्याँकिदिनुभयो र स्वयं अडिग भएर उभिनुभयो। केही बेरपछि केसी फेरि होसमा आयो र उठेर खडा भयो। त्यसपछि त्यो क्रोधले तिरमिराएर झनै मुख फैलाएर ज्यादै वेगले भगवानमाथि झम्टियो। त्यसलाई दौडिएको देखेर भगवान मुस्कुराउन लाग्नुभयो। उहाँले आफ्नो बायाँ हात त्यसको मुखमा यस प्रकार घुसारिदिनु भयो, जसरी सर्प बिना कुनै आशंका आफ्नो दुलोमा पस्दछ। परीक्षित, भगवानको अत्यन्त कोमल करकमल पनि त्यस समय यस्तो हुन गयो मानौ तताएको फलाम नै हो। त्यसको स्पर्श हुन साथ केसीको दाँत फुक्लिएर झऱ्यो र जसरी यी जलोदरको रोग उपेक्षा गरिनाले ज्यादै बढ्न जान्छ, त्यसरी नै श्रीकृष्णका भुजदण्ड त्यसको मुखमा बढ्न लागे। अचिन्त्य शक्ति भगवान श्रीकृष्णको हात त्यसको मुखमा यति बढ्यो कि यी त्यसको श्वास आउने जाने मार्ग समेत रहेन। अब त हिरिक हिरिक भएको कारण त्यो खुट्टा बजार्न थाल्यो। त्यसको शरीर पसिनाले लतपतियो, आँखाका नानी पल्टिए। त्यो मल त्याग गर्दै केही बेरमा प्राणहीन भएर भूमिमा ढल्यो तथा त्यसको प्राण पखेरु उड्यो। त्यसको निष्प्राण शरीर फुलेको कारणले लड्दाखेरि नै पाकेको काँक्रो झैँ फुट्यो। महाबाहु भगवान श्रीकृष्णले त्यसको शरीरबाट आफ्नो भुजा तान्नुभयो। उहाँलाई यसबाट कुनै पनि आश्चर्य वा गर्व भएन। बिना प्रयत्न नै शत्रुको नाश भयो। देवताहरूलाई अवश्य नै यसबाट ठुलो आश्चर्य भयो। ती प्रसन्न भई भई भइकन भगवानमाथि पुष्प वर्षाउन र उहाँको स्तुति गर्न लागे। परीक्षित, देवर्षि नारद भगवानका परम प्रेमी र समस्त जीवहरूका सच्चाइ सहित हितैषी हुनुहुन्छ। कंसको ठाउँबाट फर्केर उहाँ अनायासै अद्भुत कर्म गर्नु हुने भगवान श्रीकृष्ण समक्ष आइपुग्नुभयो र एकान्तमा उहाँसित भन्न लाग्नुभयो, सच्चिदानन्द स्वरूप श्रीकृष्ण, हजुरको स्वरूप मन र वाणीका विषय होइनन्। हजुर योगेश्वर हुनुहुन्छ।
सारा जगतको नियन्त्रण हजुर नै गर्नुहुन्छ। हजुर सबैका हृदयमा निवास गर्नुहुन्छ र साराका सारा हजुरको हृदयमा निवास गर्दछन्। हजुर भक्तहरूका एकमात्र वाञ्छनीय यदुवंश शिरोमणि र हाम्रा स्वामी हुनुहुन्छ। जस्तै एउटै अग्नि सबै काठहरूमा व्यक्त रहन्छन्, त्यस्तै एउटै हजुर समस्त प्राणीहरूका आत्मा हुनुहुन्छ। आत्माको रूपमा भएर पनि हजुर आफूलाई लुकाएर राख्नुहुन्छ, किनभने हजुर पञ्चकोश रूपी गुफाहरूको भित्र रहनुहुन्छ। फेरि पनि पुरुषोत्तमको रूपमा, सबैका नियन्ताको रूपमा र सबैका साक्षीको रूपमा हजुरको अनुभव हुने नै छ। प्रभु, हजुर सबैका अधिष्ठान र स्वयं अधिष्ठान रहित हुनुहुन्छ। हजुरले सृष्टिको प्रारम्भमा आफ्नी मायाले नै यी गुणहरूको सृष्टि गर्नुभयो र ती गुणहरूलाई नै स्वीकार गरी हजुर जगतको उत्पत्ति, स्थिति र प्रलय गरिरहनुहुन्छ। यो सब गर्नका लागि हजुरलाई आफू बाहेक अरू कुनै पनि वस्तुको आवश्यकता पर्दैन, किनभने हजुर सर्वशक्तिमान र सर्वसङ्कल्प हुनुहुन्छ। यस बेला हजुर दैत्य प्रथम र राक्षसहरू, जसले आजकल राजाहरूका वेश धारणा गरिरहेका छन्, तिनको विनाश तथा धर्मको रक्षाका लागि यदुवंशमा अवतीर्ण हुनुभएको छ। यो ज्यादै आनन्दको कुरो हो कि हजुरको ख्याल ख्यालमै घोडाको रूपमा रहने यसको केशी दैत्यलाई मार्नुभयो। यसको हिनहिनाटबाट डराएर देवताहरू आफै स्वर्ग छाडेर भाग्ने गर्थे। प्रभु, अब पर्सि मैले हजुरका हातहरूबाट चाणूर र मुष्टिक, अरू पहलवान कुवलयापीड हात्ती र स्वयं कंसलाई पनि मारेको देख्नेछु। त्यसपछि शङ्खासुर, कालयवन, मुर र नरकासुरको वध देख्नेछु। हजुर स्वर्गबाट कल्पवृक्ष उखेलेर ल्याउनु हुनेछ र इन्द्रले जिद्दी गर्दामा उनलाई त्यसको मजा पनि चखाउनु हुनेछ। हजुर आफ्नो कृपा, वीरता, सौन्दर्य आदिको शुल्क दिएर वीर कन्याहरूसित विवाह गर्नुहुनेछ र जगदीश्वर हजुर द्वारकामा रहँदै नृगलाई श्रापबाट छुटाउनुहुनेछ। हजुर जाम्बवतीका माता स्यमन्तक मणिलाई जाम्बवानबाट लिएर आउनुहुने र आफ्नो धामबाट ब्रह्माण्डका मरेका पुत्रलाई ल्याएर दिनुहुनेछ। यसपछि हजुर पौण्ड्रक मिथ्या वासुदेवको वध गर्नुहुनेछ, काशीपुरीलाई जलाइदिनुहुनेछ र युधिष्ठिरको राजसूय यज्ञमा चेदी राजा शिशुपाललाई र त्यहाँबाट फर्कने बेला त्यसका सानीमाका छोरा दन्तवक्त्रलाई नष्ट गर्नुहुनेछ। प्रभु, द्वारकामा निवास गर्दाको समय हजुरले अरू पनि धेरै पराक्रम प्रकट गर्नुहुनेछ, जसलाई पृथ्वीका ठुला ठुला ज्ञानी तथा प्रतिभाशाली पुरुष आगामी दिनमा गाउनेछन्। म ती सबै प्रत्यक्ष हेर्नेछु। यसपछि हजुर पृथ्वीको भार उतार्नका लागि यी काल रूपले अर्जुनको सारथी बन्नुहुनेछ र अनेक अक्षौहिणी सेनाको संहार गर्नुहुनेछ। यो सबै म आफ्नै आँखाले हेर्नेछु। प्रभु, हजुर विशुद्ध विज्ञान धन हुनुहुन्छ। हजुरको स्वरूपमा अरू कसैको अस्तित्व छैन, छँदै छैन। हजुर नित्य निरन्तर आफ्नो परमानन्द स्वरूपमा स्थित रहनुहुन्छ। यसैले सारा पदार्थ हजुरलाई नित्य प्राप्त हुन्छन् नै। हजुरको सङ्कल्प अमोघ हुन्छ। हजुरको चिन्मयी शक्तिको सामुन्ने माया र मायाबाट हुने यो त्रिगुणमय संसार चक्र नित्य निवृत्त छ, कहिल्यै भएकै छैन। नित्य निवृत्त छ, कहिले भएको छैन। यस्ता हजुर अखण्ड एक रस सच्चिदानन्द स्वरूप निरतिशय ऐश्वर्य सम्पन्न भगवानको म शरण ग्रहण गर्दछु। हजुर सबैका अन्तर्यामी र नियन्ता हुनुहुन्छ। स्वयं आफैमा स्थित परम स्वतन्त्र हुनुहुन्छ। जगत र त्यसको अशेष विशेषहरू, भाव अभाव रूपी यी सारा भेद विभेदहरूका कल्पना समेत हजुरको मायाले नै भएका हुन्। यसमा समय हजुरले आफ्ना लीला प्रकट गर्नका लागि मनुष्यको झैँ श्री विग्रह प्रकट गर्नुभएको छ र हजुर यदु, वृष्णि तथा सात्वतवंशीहरूका शिरोमणि बन्नुभएको छ। प्रभु, म हजुरलाई नमस्कार गर्दछु। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, भगवानका परम प्रेमी भक्त देवर्षि नारदले यस प्रकार भगवानको स्तुति र प्राणायाम गर्नुभयो। भगवानको दर्शनको अपार खुसियालीले गर्दा नारदका रौँ रौँ रोमाञ्चित भए। यसपछि भगवानको आज्ञा प्राप्त गरी उहाँ जानुभयो। यता भगवान श्रीकृष्ण केशीलाई लडाइँमा मारेर फेरि आफ्ना प्रेमी एवं प्रसन्न चित्त ग्वाला ग्वालाहरूका साथ पूर्ववत पशुपालनको काममा लाग्नुभयो तथा व्रजवासीहरूलाई परमानन्द वितरण गर्न लाग्नुभयो। एक समय ती सबै ग्वालावाला पहाडको शिखरमा गाई आदि पशुहरूलाई चराइरहेका थिए तथा कोही चोर र कोही रक्षक बनेर लुक्ने, लुकाउने, लुकामारी खेल्ने खेलिरहेका थिए। राजन, उनीहरूमध्ये केही चोर तथा केही रक्षक एवं केही भेडा बनेका थिए। यस प्रकार ती निर्भय भएर खेलमा रहेका थिए। त्यसै समय ग्वालाको वेश धारण गरी व्योमासुर त्यहाँ आयो। त्यो मायावीहरूका आश्चर्य मयासुरको पुत्र थियो र स्वयं पनि आफ्नो मायावी थियो। हो, त्यो खेलमा स्वयं चोर बनेर भेडा बनेका सबै बालकहरूलाई चोरेर, बालकहरूलाई चोरेर लुकाएर आउँथ्यो। त्यो मानव असुर बारम्बार उनीहरूलाई लिएर गई एउटा पहाडको गुफामा हालिदिन्थ्यो र त्यसको ढोका एउटा ठुलो चट्टानले ढाकिदिन्थ्यो। यस प्रकार ग्वाला बालहरू मध्येमा केही चार पाँच बालक मात्र बाँकी रहे। भक्त वत्सल भगवानले त्यसको यो कुकृत्य जान्नुभयो। जति बेला त्यो ग्वाला बालहरूलाई लिएर गइरहेको थियो, त्यसै बेला उहाँले जसरी सिंहले स्याललाई छक्क्याउँदछ, त्यसरी नै त्यसलाई थिच्नुभयो। व्योमासुर ज्यादै बलियो थियो। उसले पहाडको समान आफ्नो असली रूप प्रकट गर्यो र उम्कने चेष्टा गर्यो, तर भगवानले त्यसलाई यस प्रकार आफ्नो कब्जामा राख्नु पार्नुभएको थियो कि त्यो उम्कन सफल भएन। तब भगवान श्रीकृष्णले आफ्ना दुवै हातहरूले समातेर ल्याएका भूमिमा पछार्नुभयो।
त्यसलाई भूमिमा पसार्नुभयो र बलिको पशुलाई झैँ मारिदिनुभयो। देवताहरू विमानमा चढेर उहाँको यो लीला हेरिरहेका थिए। अनि भगवान श्रीकृष्णले गुफाको द्वारमा लगाइएको चट्टानलाई फुटाएर ग्वालावालाहरूलाई त्यस सङ्कटपूर्ण स्थानबाट निकाल्नुभयो। ठुला ठुला देवता र ग्वालावाला उहाँको स्तुति हेर्न लागेर भगवान श्रीकृष्ण वज्रमा फर्कनुभयो। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशम स्कन्धे पूर्वार्धे व्योमासुरवधो नाम सप्तत्रिंशोऽध्याय। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्मसंस्थापकं वीरं श्रीकृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण। अब
हरे कृष्ण, जय होस्, जय होस्। साह्रै सुन्दर वाचन गर्नुभयो।
जय होस्।
हस् माताजी, धन्यवाद।
नारायण, हस्, हरे कृष्ण।
हरि ओम, हरि ओम। खै गुरुदेवहरू, हाम्रो सचिव बहिनी, सचिव बहिनीको पाहुना आएको, अब भोजन सोजन हुँदैछ कि? ल बोधनाथजी।
हजुर, हरे कृष्ण, हरे कृष्ण।
ए, हरे कृष्ण।
हाम्रो भोजन भयो।
ए,
भोजनै नगर्ने पाहुना आएर ग्यार्ने मलाई आनन्द छ।
हो, ए अँ, पहेँलो अक्षता निधारमा छ।
भोजनै दिन नपर्ने।
हो, पहेँलो अक्षता निधारमा।
त्यसै भरिपूर्ण।
हामीले भोजन नलिने अहिले।
ए, ठिक छ ल। अब हामी यो रेकर्डमै छौँ क्या हो, होइन? ल अब यसो भजनको बेला भएछ। आज पर्मिला बहिनीबाट भजन सुरु गर्नु पर्यो। नारायण, खै पर्मिला बहिनी निस्किनु भयो क्या बाहिर?
हजुर दाइ, हरे कृष्ण।
हजुर, ल एउटा भजन यसो केही न केही, राधे श्यामा हरे राम जे जे भयो नि।
के भन्ने त अहिले? हरे कृष्ण नै भनिदिन्छु है त।
हुन्छ।
भाका चाहिँ अब भन्छु।
भनिदिन्छु होइन, भन्छु भन्नु।
अँ, भन्छु भन्नु, कसलाई भनिदिने एउटा?
भाका चाहिँ ठिकै छ।
त्यही त।
हामी सबैलाई भनिदिने।
सबैजनालाई, हामी त होइन, होइन पनि भनेको ठिक छ।
ल।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे कृष्ण। हरि ओम।
हरि ओम, हरि ओम। एकदम राम्रो, एकदम बहिनीको एकदम कोकिल कण्ठबाट निस्किएको हरे राम हरे कृष्ण। ल धन्यवाद।
म यसो छोटो आरती भनेर म नि बिदा हुन्छु है त्यहाँ।
हस् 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 हस्।
थोरै। हरे कृष्ण। यसै गृहकी सन्जावती पूर्वै दिशा जाऊ, पूर्वै दिशामा इन्द्राणीले त्रिपाल जगाऊ, पूर्वै दिशाकी इन्द्राणी पश्चिम दिशामा जाऊ, पश्चिम दिशामा मालिका माईले तिरपाल लगाऊ, पश्चिम दिशाका मालिका माई उत्तर दिशामा जाऊ, उत्तर दिशामा गौरी शङ्करले तिरपा जगाऊ, उत्तर दिशामा गौरी शङ्करले तिरपा जगाऊ। यति भनौँ क्या। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण।
हजुर ल बोधनाथजी, म्युट छ, त्यो म्युट अन गर्नु पहिला। हजुर ल।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कृष्ण कन्हैया चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको। काञ्चन थालिया मा कपुरबाती, काञ्चन थालिया मा कपुरवती, पारी सब ठिक भाँति भाँति, फुल चढाउ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। मनमा हरिको मूर्ति सजाऊ, सबमा हरि छन् भाव लगाऊ, हृदय चढाऊ पाउमा हरिको, कृष्ण कन्हैया चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल भएको, शरणमा पर्छु पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, आरती हरिको। हरे कृष्ण हरे कृष्ण।
ल मैले पनि एउटा साँचेर राखेको भजन छ, मौका मिलाएर भनौँ ल। हे कृष्ण पतितका तिमी एक नाथ, पर्दो छुपाउ तलमा न्युराई माथ, जानेर दास निज पाऊ दिनुहोस् बढाई, पक्रेर तर्छु भव सिन्धु प्रभु रमाई, जस्तो भए पनि म छु प्रभु एकनाथ, जस्तो भए पनि म छु प्रभु एकनाथ, पाल्नुहुनेछ प्रभुले बनिराख्छु आश। हरे कृष्ण हरे कृष्ण। ल
हरे कृष्ण हरे कृष्ण।
जय श्री राम, जय राधे।
जय राधे राधे गुरु, राधे राधे।
एउटा सानो म पनि भनिदिन्छु, अझ हामीहरूको पालो रहेछ क्या।
अब भजन सानो हुँदै हुँदैन नि गुरु।
ल हे हरि जगतैभरि सारा संसार हे राम बनायौ कसरी, हे हरि जगतैभरि सारा संसार हे राम बनायौ कसरी, हे हरि जगतैभरि सारा संसार हे राम बनायौ कसरी, हे हरि जगतैभरि सारा संसार हे राम बनायौ कसरी, हे हरि दयाका खानी हामीलाई कृष्ण हे राम गोकुल लानी किन लानी, हे कृष्ण दयाका खानी हामीलाई गोकुल हे राम लानी किन लानी, हे हरि दयाका खानी, हामीलाई गोकुल हे राम लानी किन लानी। हे हरि पहिला झैँ गरी आउनु हरि हे राम बजाउँदै मुरली। हे हरि पहिला झैँ गरी आउनु हरि हे राम बजाउँदै मुरली। आउनु हरि हे राम बजाउँदै मुरली, हरे बजाउँदै मुरली। कृष्णजीको रूप, कृष्णजीको रूप सम्झनालाई सजिलो हो कृष्णजीको रूप। कृष्णजीको रूप, कृष्णजीको रूप सम्झनालाई सजिलो कृष्णजीको रूप। जय श्री राम, राधे श्याम, जय कृष्ण, हरि हरि नारायण हरि हरि, जय होस्। ल मोहन दाजुजी अब।
ए हजुरको म्युट छ है, म्युटमा बोलिरहनु भयो।
कसको मेरो?
ए म म्युटमा बोलिरहेको छु। ल ल, अब म एउटा अब यहाँ खोइ को बाँकी हुनुहुन्छ? अब म एउटा छोटो भजन गाउँछु अनि त्यसपछि हाम्रो गीता बहिनीलाई म जिम्मा लगाउँछु समापनतिर। हरि ओम। आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निर्दलनं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चात् रावण कुम्भकर्णहननं एतद्धि रामायणम्। आदौ देवकी देवगर्भजननं गोपीगृहे वर्तनं मायापूतनजीवतापहरणं गोवर्धनोद्वारणं कंसच्छेदन कौरवादिहननं कुन्तीसुतापालनं श्रीमद्भागवतं पुराणकथितं श्रीकृष्णलीलामृतम्। आदौ पाण्डवधार्तराष्ट्रजननं लाक्षागृहे दाहनं धूतश्रीहरणं वने विचरणं मत्स्यालये वर्तनं लीलागोहरणं रणे विहरणं सन्ध्याक्रियावर्णनं पश्चात् भीष्मसुयोधनादिहननं चैतन्य महाभारतम्। चतुश्लोकी भागवत। अहमेवासमेवाग्रे नान्यद्यत् सदसत्परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहं। ऋतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। यथा महान्ति भूतानि भूतेषु च वचेष्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहं। एतावदेव जिज्ञासं तत्त्वजिज्ञासुनात्मनः अन्वये व्यतिरेकाम्यं यत् स्यात् सर्वत्र सर्वदा। हरि ओम तत्सत् नारायणं। जय श्री हरि। ल हाम्रो गीता बहिनीलाई म अब यो हस्तान्तरण गरेँ। हरि ओम गीता बहिनी।
हरिओम दाजु, हरिओम। अब
खै बहिनी कता?
बहिनी भित्र जानुभयो। अब हजुरले समापन गरिदिनु न।
बहिनी हुन्छ हुन्छ, बहिनी व्यस्त हुनुहुन्छ। ल
हजुर, व्यस्त हुनुहुन्छ।
हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्ति शान्तिः। जय होस्।